नमस्कार, यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई अत्यन्तै प्रेरणादायी चिलको विषयमा केही भन्दैछु। चिल यस्तो प्राणी हो जससँग हामी धेरैभन्दा धेरै सन्देशहरू लिन सक्छौँ, लेसनहरू लिन सक्छौँ, सिकाइहरू सिक्न सक्छौँ। चिलमा यस्तो क्षमता हुन्छ, उसले 3 किलोमिटरसम्म टाढाको वस्तुहरू देख्न सक्छ। भनेको एकदमै भिजनरी छ चिल। उसलाई कहीँ कतै एट्र्याक्ट गर्नु छ भने, कुनै जनावरलाई एट्र्याक्ट गर्नु छ भने ऊ 3 किलोमिटर टाढाबाट देख्न सक्छ। त्यस्तै चिलबाट सिक्नुपर्ने कुरा भनेको एकदम भिजनरी हुनु, यानि कि दूरदृष्टि आफूमा राख्नु, पछि हुने घटनाक्रमलाई देख्न सक्नु सबैभन्दा ठुलो लेसन हो। चिल यस्तो प्राणी हो, एक्लै घुम्छ, मजासँग मस्ती लिन्छ। ऊ झुन्डमा हिँड्दैन, ग्रुपमा हिँड्दैन, आफै आकाशमा सैर गर्छ यस्तो मजासँग। एक्लै पनि मस्त हुन सिक्नुहोस् चिल जस्तै। जब ठुलो हुरी बतास पानी आउँछ, धेरै चराचुरुङ्गी मर्छन्, तर चिल त्योभन्दा माथि, बादलभन्दा माथि उड्दिन्छ। हेर्नुहोस् त, जुन अवस्थामा सबै चराचुरुङ्गी मर्छन् त्यो अवस्थामा उसले बादलभन्दा पनि माथि लगेर आफ्ना सम्पूर्ण समस्यालाई समाधान गरिदिन्छ। जब साइक्लोनहरू आउँछ, चक्रवातहरू आउँछ, धेरै चराचुरुङ्गीहरू मर्छन्, तर चिल त्यही चक्रवातको घुमाउरो जुन आकारमा घुमिरहन्छ र आनन्द लिइरहन्छ र आफूलाई माथि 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 लगेर चक्रवातबाट पनि माथि पुर्याउँछ। हेर्नुहोस् त, हामी सानो समस्या आयो भने आत्तिन्छौँ। आफूलाई बिस्तारै त्यो समस्याबाट पनि माथि तान्नुहोस्, माथि खिच्नुहोस्, त्यसले तपाईँको जीवनको समाधान दिनेछ। चिलसँगबाट सिक्नुपर्ने कुरा भनेको साहस। चिलले सानातिनो हरिणलाई समेत एट्याक गरिदिन्छ। हेर्नुहोस् त, त्यत्रो सानो चिलले जङ्गली बँदेललाई समेत एट्याक गरेर मार्छ। कस्तो साहस! स्ट्रेङ्थको हिसाबले त बँदेलसँग धेरै हुन्छ नि, तर उसले सानोतिनो बँदेललाई मारिदिन्छ। जब चिल 40 वर्षको उमेर कट्छ, उसले आफूलाई नवीकरण गर्छ, किनकि 40 वर्षपछि चिलको जुन ठोडहरू छ त्यो भुत्ती हुन्छ, शिकार गर्न सक्दैन। हातका पन्जाहरू भुत्ती हुन्छ, खुट्टाका पन्जाहरू भुत्ती हुन्छ, शिकार गर्न सक्दैन। उसले के गर्छ थाहा छ? ऊ एउटा पहाडको टुप्पोमा गएर निराहार, केही पनि नखाइकनै आफ्नो ठोडलाई चट्टानमा ठोकेर ठोडलाई निकालिदिन्छ। पन्जाहरूलाई ठोकेर पन्जाहरूको बाहिरी आवरणलाई भाँचेर निकालिदिन्छ र नयाँ पन्जा आउँछन्, नयाँ चोच आउँछ, नयाँ उसको ठोड आउँछ। ऊ फास्टिङ बस्छ। यति पीडा हुन्छ त्यो पत्थरमा ठोक्न, तैपनि उसले ठोक्छ। उसका पङ्खहरू काम नगर्ने हुन्छन्, प्वाखहरूलाई जबरजस्ती निकाल्छ र नयाँ पङ्ख आउँछ, नयाँ प्वाख आउँछ। हेर्नुहोस् त, यति दर्दलाई सहन्छ र आफूलाई पुराका पुरा नयाँ बनाउँछ, सक्षम बनाउँछ, फेरि अर्को 40 वर्षको लागि तयार गर्छ। हामी पनि हाम्रो जीवनमा कमजोर भयौँ भने हामी निराश हुन्छौँ, तर हामी आफूले कसरी बलवान बनाउने त्यो कुरा सोच्दैनौँ। चिलबाट हामी सिक्नु छ, जब असहज परिस्थिति आउँछ आफूलाई अझै मजबुत बनाउनु, अझै बलवान बनाउनु। चिलबाट अझै अर्को सिक्नुपर्ने कुरा भनेको जब चिलले बच्चा पाउँछ, उसले आफ्नो बच्चाहरूलाई यसरी ट्रेनिङ दिन्छ, माथि आकाशमा लगेर छोडिदिन्छ र तल आएर छोप्छ। हेर्नुहोस् त, हामी आफ्नो बच्चाहरूलाई कसरी केयर गर्छौँ?
हामी एकदमै सानातिना कुरा पनि धेरै कन्सर्न हुन्छौँ। उसले यस्तो गरिदिन्छ कि आकाशको सबैभन्दा माथि लगेर छोडिदिन्छ, तल आएर छोप्छ। जब बारम्बार माथि लगेर छोड्छ, तल आएर छोप्छ, माथि लगेर छोड्छ, तल आएर छोप्छ, जब ऊ सक्षम हुन्छ उसलाई आकाशमा उड्न छोडिदिन्छ। हामीले आफ्नो प्यारेन्टिङ, बच्चाहरूलाई कसरी केयर गरिरहेका छौँ, हामी ओभर प्यारेन्टिङ गरिरहेका छौँ। हरेक साना साना कुराहरू बच्चाहरूलाई स्वतन्त्र छोडेका छैनौँ। चिलले यस्तो राम्रो कुरा सिकाएको छ कि गजबको प्यारेन्टिङ सिकाएको छ। बच्चाहरूलाई चाहिँ च्यालेन्जिङ फेस गर्न दिनु, तर तिनीहरूलाई पछाडिबाट निरीक्षण गरिरहनु। यस्ता अमूल्य ज्ञान चिलले हामीलाई दिन्छ। यो कुरालाई हामी आत्मसात गर्न सक्यौँ भने हाम्रो जीवन रूपान्तरण हुनेछ।